पकाउनु मन लाग्छ कि, घरहरू पुछ्न मन लाग्छ कि, केही गर्नु मन लाग्दैन कि, लुगा पनि दामी धुन्छ।
हेलो, गुड मर्निङ हजुरहरू सबैजनालाई हामी मेरो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ है। उता उता तत्तो डाँडामा त बत्ती पो बलिरहेको रहेछ। ल हेर्नु त मेरो डल्ले खोर्सानीको बिजोग यस्तो किक्रिक्क भएको रहेछ बिचरा, मल नपुगेर पानी परेको परेकै भएको हेरेर मैले मल लगाउनु पनि पाएको छुइनँ काठमाडौँबाट आएपछि चाहिँ। अब यो पानी रोकिसकेपछि चाहिँ म यसलाई मजाले मलसल गर्छु क्या, मलहरू मलजल गर्छु भनौँ न है। फल्नु त फलेको छ तर किचरिक्क परेको बिचरा है। सबैलाई अब खानेकुरा चाहिन्छ नि त, उनीहरूलाई पनि अब चाहिएको होला नि त भिटामिनहरू। तर मैले त्यस्तो भिटामिनहरू त लगाउँदिनँ, लगाएको नै छुइनँ अहिलेसम्म। अब त्यही गोबरहरू र अनि मलहरू लगाउनु पर्ला के है त। हेर्नु न उता डाँडा काँडा डाँडा काँडा पानी परेर केही छैन। ल मैले चाहिँ यति टिपेँ, यति टिपेपछि त पुगिहाल्छ नि मलाई होइन, आज र भोलिलाई। अनि फेरि टिप्छु क्या, फ्रेस हुन्छ नि त। सो त्यही भएर है। अब हजुरहरूसँग अहिले म खाना खाने बेलामा भेट्छु ल। अब म यहाँनिर यो पानीहरू सबै सोर्छु, यहाँ पानीहरू लागिरहेछ, सबै सोर्छु। अनि त्यसपछि तल जान्छु अनि खाना खाने बेलामा हजुरहरूसँग भेट्छु। बाई बाई अहिलेको लागि। ल आज चाहिँ मैले पोर्कको खुट्टालाई चाहिँ अचार बनाएर लिएर आएको छु। पिरो पनि हालेको छु यसमा पनि, आफूलाई अब यति पिरोले मात्र पुग्दैन। अनि यहाँनिर हाम्रो डेजर्टको साथमा छ बनाना, अनि यो पापड छ, अनि यो अघि मैले टिपेको खुर्सानी, अनि हाम्रो रातो दाल है। मलाई चाहिँ अलिक पातलै मनपर्छ है रातो दाल, मलाई मात्र होइन हाम्रो फ्यामिलीलाई नै। अनि यो बुढाको है, आज बुढा र म छौँ किनभने आमा चाहिँ बिहामा जानुभएको छ है। हेलो, नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो, नमस्ते।
आज चाहिँ मैले लिएर आएको छु पोर्कको खुट्टाको अचार अनि रातो दालसँग है। अनि आज चाहिँ हामी दुईजना मात्रै छौँ, आमा चाहिँ बाहिर जानुभएको छ काम परेको भएर। खास त हामी पनि जानुपर्ने हो के अरे, गएनौँ। पानी परिरहेको छ, पानी परेको अवस्थामा यस्तो खाना एकदमै टेस्टी हुन्छ। ल लिम है त। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। दाल हालिदिउँ,
थोरै यता।
उचालेर ल्याउनु त यता।
भयो। Thank you.
तपाईँहरू किन साइलेन्स मुकब्याङ गर्नुहुन्छ हौ भनेर भन्नुहुन्छ कि भोक लागेको बेलामा बिर्सिजान्छु। उता तर त्यति साह्रो बोल्दैन त्यो फोनमा र स्कुटरमा चढ्दा मात्रै हो, अरू बेलामा चाहिने कुरा मात्रै बोल्ने हो। मलाई नि बानी परिसक्यो क्या।
ल खाएन बुढी।
अँ के भन्नु है, आफूलाई धेरै बोल्नुपर्छ। क्या दामी भएको अचार है। बोट त मरिगएछ हौ यसको, किक्रिक्क भयो।
कुन चाहिँ बोट?
यो अकबरेको।
फिस्टेको कि ठुलोको?
सबैको।
हो र, पानीले?
किक्रिक्क भएछ पानीले होइन, मलहरू नपुगेर होला हौ। मलाई चाहिँ जाडो महिनामा जस्तो लागेको थियो खुर्सानी फल्ने सिजन कहिले रहेछ है। यसो बुझ्नेहरू र जान्नु हुनेहरूले चाहिँ मलाई यसो कमेन्ट गर्नु न ल। मलाई चाहिँ झन् धेरै चाहिँ माघ पुसमा फल्छ जस्तो लाग्थ्यो कि यो खुर्सानी। म गलत हुन नि सक्छु।
एक वर्ष मात्रै हुँदो रहेछ क्या हो?
हुन्छ नि,
गरेको थाहा हुन्छ त अनि।
स्याहार्नु पर्यो नि, पानी मात्र हालेर कहाँ हुन्छ होइन।
धेरै स्याहार चाहिँदो रहेछ क्या है भनेपछि।
अँ एकदमै देख्दैनौ मैले कस्तो गर्छु।
अँ।
अहिले त धेरै भयो क्या मैले नस्याहारेको त्यसलाई न फुललाई केलाई पनि स्याहारेको छैन।
फुर्सद नभएर। यहाँ फालौँ है, यहाँ लिएर आएको छु नि मैले। यहाँ हड्डी खुड्डीहरू लिएर। मिठो भएको क्या। यसलाई चाहिँ डाइरेक्ट लिएर पकाउनु नहुँदो रहेछ क्या, र हुँदो रहेछ। यसलाई लिएर बोइल गरेर
पेपर।
मजाले सफा गरेर फेरि डढाएर, हाम्रो चाहिँ भुरभुरेले डढाएर पकाएको सोलिड भएको।
सफा चाहिँ गर्नुपर्छ।
सफा चाहिँ गर्नुपर्छ है, नत्र त अन्त मासु ल्यायो भने तिन चारचोटि धुने हो। मौसम चेन्ज हुनु लागेर ल रुगा लाग्छ। अब जाडो लाग्छ नि र।
तिहारपछि अब चिसो लाग्ने।
दसैँसम्म त गर्मी नै हुन्छ होइन र?
योपालि छिटो छ नि त दसैँ।
भनेपछि उयो
दसैँ तिहार एउटै महिनामा छ।
गर्मी झन् छिटो, के अरे, जाडो झन् छिटो आउँछ, ए ढिलो आउँछ।
दसैँ भनेको चिसो लागेको यही हो, बोर्डरको एउटा। पोखरामा नि हिमालहरू कस्तो देखेको छ, सुरु भइसक्यो त।
दामी देखेछ। मलाई मुस्ताङ कस्तो जानु मन लाग्छ।
Mustang next year.
दसैँको टाइममा ट्राभलिङ नगर भन्छ, ल कस्तो जानु मन लाग्छ।
मान्छेहरू चाहिँ लास्ट डेट, टिका लाउने लास्ट डेटसम्म हिँड्छ हिँड्नलाई, तर मलाई पर्सनली चाहिँ यस्तो दसैँहरू आउने बेलामा
अलि ठुलो ठुलो बोल न।
ट्राभल गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ क्या, लङ लङ ट्राभलहरू क्या।
दसैँको तिहार।
सिजन फेरि यही त, यतिखेरै पर्छ क्या, ठ्याक्कै सिजनै यही हो, ट्राभल गर्ने सिजन नै हो।
हिमालहरू देख्ने, हिउँ पर्ने।
यतिखेर हो नि त जाने मार्दीहरू।
यतिखेर त गएको नि हामी पोहोरको वर्ष। ए, पोहोरको वर्ष अरे, कति भयो हौ? 8-9 वर्ष भयो होला है।
ठ्याक्क बर्खा सकेपछि जानुपर्छ क्या। तिमी र म गएको भनेको?
अँ, कति भयो? नानी त जन्मेको थिएन, सम्पन्न नानी जत्रो थियो।
तिमी र म कुन सिजनमा गएको यार?
मार्चमा गएको कि।
मार्च भनेको त अनि अक्टोबर नोभेम्बरमा दसैँ, न्यु इयर पछि, भ्यालेन्टाइन डे पछि हो त्यो।
र त जाडो जाडो महिना हुन्छ नि त।
त्यतिखेरसम्मै ट्राभल गर्न हुन्छ।
तर कस्तो डर लागेको हामीलाई, दुईजना मात्रै भएको भएर क्या, कहिले नगएको, अनि होटल पनि नचिनेको, यत्तिकै अन्धाधुन्दा गएको नि त। गएपछि लाइन पनि छैन, मोबाइलमा ब्याट्री पनि छैन, केही छैन।
धन्दा जेस पुग्यो राम्रैसँग।
आउँदा चाहिँ फेरि रानी भएर आएको, रानी। जाँदाखेरिको एक्सपिरियन्सले आउँदाखेरि चाहिँ सिकेको। जाँदा थाहा भयो नि त यो ठाउँ यो यहाँ यहाँ रहेछ भनेर। पापड। भेजिटेबल लिनु जाऊँ भनेको पानी परेर जानै सकेन। रुगा लाग्छ नि त फेरि भिज्दै जाऊँ भने पनि। अनि हाम्रो अस्तिको कि कहिलेको भिडियोमा सोध्नु भएको छ, पहिला एकजना सिस्टरले पनि सोध्नुभयो जस्तो लाग्थ्यो। बेन्सन ठुलो हो कि सामु ठुलो हो भनेर भन्नुभएको छ। बेन्सन चाहिँ सामुको दाइ हो है। तिनीहरू लगभग 2 वर्ष, 2 वर्ष होइन, 3 वर्ष जतिले फरक होला।
बच्चाहरू।
सामुभन्दा बेन्सन चाहिँ 3 वर्षले, 3 वर्ष अथवा 3.5 वर्षले फरक छ क्या उनीहरू। बेन्सन 7.5 वर्ष भयो, हाम्रो नानी 5 वर्ष भयो नि त। 2 वर्षको होला सायद। किनभने यो पुसमा 6 वर्ष लाग्छ नि त नानी। मिठो भएको है? मिलेछ तिमीलाई? भात हाल्नु बडो। हाम्रो के खास भन्यो भने कुरा गर्ने फुर्सदै हुँदैन नि त। यसो ट्राभलिङ जाँदा अनि त्यसपछि यसरी कोही नभएको बेलामा हुँदा मात्रै हो हाम्रो कुरा हुने, नत्र भने बच्चा बच्ची भयो भने त कुरा गर्ने फुर्सदै हुँदैन। उनीहरूलाई स्याहार्दा उनीहरूलाई यो भन्छ त्यो भन्छ होइन, दुईजना एकदमै बिजी हुन्छौँ। त्यो चाहिँ हाम्रो मात्रै हो कि तपाईँहरू पनि हो? मोस्टली हाम्रो कुरा हुने भनेको चाहिँ इभिनिङ वक जाँदा है।
सबैको त्यस्तै हो नि।
सबैको त्यस्तै हो? होइन रहेछ भने?
हामी त लक्की हो। हामी त लक्की हो क्या।
हामी लक्की हो। हो।
जिन्दगी त गाह्रो छ नि, हामीलाई पो सजिलो बनाइदियो त पहिल्यैबाट।
साह्रो होला।
गाह्रो छ बुढी।
अझै पनि अब हाम्रो एज त गइसक्यो नि त लगभग लगभग भनौँ न, तर नि स्टिल होइन यङ छौँ हामी जस्तो फिल हुन्छ क्या। है, किन हो कुनि, सबैलाई त्यस्तै हुन्छ होला।
यङै त यङै त नि।
होइन जस्तो भए पनि त त्यस्तोवाला फिल हुन्छ कि, मतलब रूपको घमण्ड होइन कि, कुरा गराइहरू अब फिलिङ्सहरू हुन्छ नि, घुम्न जाने यताउता भनेपछि त्यो दायाँ बायाँ नसोच्ने क्या, सिधै जाने हो।
खुट्टा चाहिँ मिठो।
दामी भयो। हजुरको हातै मिठो। तिमीलाई के कुरामा इन्ट्रेस्ट लाग्छ भन त? घरको भात पकाउनु मन लाग्छ कि, घरहरू पुछ्नु मन लाग्छ कि, केही गर्नु मन लाग्दैन कि?
म कुकिङ थियो भने पकाइदिएछु नि तिमीहरूलाई मैले। मैले त पकाउँछु त घर सबै।
हो कि तर त अनि केमा चाहिँ एकदमै बढी इन्ट्रेस्ट चाहिँ केमा लाग्छ?
कुकिङदेखि सफा सुग्घर त खासै लाग्दैन मलाई।
ज्वरो फुट्छ पो त सरसफाइ गरौँ भनेर भन्यो भने त।
हो।
भोलि गरौँ पर्सि गरौँ भनेर भन्छ। म चाहिँ फेरि भएपछि गर्ने भनेपछि तुरुन्तै। मलाई चाहिँ फेरि पकाउने ओर्ने यता यताउमा इन्ट्रेस्ट लाग्दैन। घर सरसफा सुग्घर गर्ने, चिटिक्क पार्ने अनि हुन्छ नि।
त्यही त मिलेको त नि, दुइटै घर सफा गर्ने दुइटै पकाउने भयो त के भयो त नि।
चिटिक्क पार्ने हो, त्यस्तो खालको उयो बानी छ क्या मेरो चाहिँ। जे चिज पनि मिलाएर चटक्क राख्ने, अर्काले बिगाऱ्यो भने रिस उठिहाल्छ। त्यही छ बानी क्या हाम्रो, मेरो चाहिँ। मलाई त पकाउने खाने त्यस्तोमा चाहिँ खासै, खानु त हो, पकाउनुमा चाहिँ इन्ट्रेस्ट लाग्दैन।
भयो पुग्यो मलाई।
नपकाएसम्म अरूले नपकाएर अगाडि नपकाइदियो भने चाहिँ खानु पनि मन लाग्दैन। त्यस्तो साह्रो फुडी पनि छुइनँ क्या म। तर आजभोलि चाहिँ यो मुकबाङ गरिसकेपछि चाहिँ एकदमै हरहर हुन्छ, भोक लाग्छ, खानु मन लाग्छ कि। यस्तो पो हो त पापड त सेलाएर त अस्ति त। दामी बनाउँछ बनाउनु पनि खानेकुराहरू पनि। मैले बनाएँ भने चाहिँ भाक्रा भुक्रु बनाउँछु, उसले चाहिँ मिलाएर सेपमा ट्याक्क ट्याक्क।
त्यस्तो त्यति साह्रै भएन।
ठ्याक्क ठ्याक्क बनाउँछौ तिमीले त एकदमै, तर बेसी धेरै टाइम लगाउँछ। हामीले आधी घन्टामा बनाउने चिज उसले 1.5 घन्टा लगाउँछ।
टाइमले सिकाएको सबै कुरा होइन। मान्छेलाई परेपछि त थाहा हुन्छ नि त सबै कुराहरू।
दामी बनाउँछ। लुगा पनि दामी, लुगा पनि दामी धुन्छ।
भयो मन भयो। लुगा त अब
सफा धुन्छ क्या उसले।
स्यामसङले धुन्छ, स्यामसङले।
पहिला पहिला क्या।
लुगा धुने चाहिँ हात दिएको मैले।
मलाई त लुगा नसुगा, बाख्रा कुकुरको घर चाहिँ सफा गर्नु छ, अनि लुगा त त्यति साह्रो गर्दिनँ, उसले चाहिँ साह्रो गर्छ। वा दामी दामी भयो आज।
ल यस। पानी हो है, फेरि भात झन् रोजी खाएको।
ल बाई भन्नु।
अब बाई।
ल ल भाइ।
ल, बाई बाई।
के भनेको थियो? ल, अब हामीले खाइसक्यौँ, हेरेर हजुरहरूले रमाइलो लिइदिनु होला है। हामीलाई पनि एकदमै मिठो भयो र हाम्रो पेट पनि टन्न भयो, टन्न खायौँ हामीले, एकदमै मिठो भयो यो आज सुँगुरको खुट्टाको अचार स्पेसली है। ल भन्दै अहिलेको यो भिडियोबाट हामी बिदा लिन्छौँ। ल ल, बाई बाई।